ब्र्याकेटमा पनि राखेँ हुन्छ होला। दैनिक नमुना प्रश्न उत्तर कक्षासँग सम्बन्धित रहेर शिक्षा सम्बन्धी 50 प्रश्न जुन चाहिँ हामीले प्रास, शिक्षक सेवा र लाइसेन्सको लागि एकदमै महत्त्वपूर्ण रहनेछन्। सबैजना रेडी हुनुहुन्छ भने मैले सुरुवात गरेँ है त। पहिलो प्रश्नबाट तपाईँले प्रश्न उत्तर कमेन्ट गर्नुहोला, च्याटमा लेख्नुहोला र म तपाईँहरूलाई कतिवटा मिलाउनुहुन्छ 50वटा प्रश्नमा चाहिँ चेक पनि गर्दै जानु होला है त। ल, क्वेसन नम्बर 1 को प्रश्न, प्रश्न नम्बर 1 के छ देखिरहेको छ नि? प्रश्न नम्बर 1 देखिरहेको छ कि छैन यसो चेक पनि गर्नुहोस् है, छैन भने भन्नुहोला। ल, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभामा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यो सबैलाई काम लाग्ने प्रश्न है, सबैलाई शिक्षा प्रास, शिक्षक लाईसेन्स, शिक्षक सेवा आयोग सबैमा आउन सक्ने प्रश्नहरू छन्। केही कुराहरू चाहिँ तपाईँहरूलाई सबैसँग सम्बन्धित रहेका छन्। ल, क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला, सबैजनाले च्याटमा लेख्नुहोस् र लाइभलाई पनि सेयर गर्दै जानुहोस्। प्रश्न नम्बर 1 को सही अप्सन कुन रहेको छ त? प्रश्न नम्बर 1 को सही अप्सन, प्रश्न नम्बर 1 को सही अप्सन रहेको छ। प्रश्न नम्बर 1 को सही अप्सन साथीहरूले धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको आन्सर चाहिँ उत्तर 21 जना, 22 जना, 23 जना र 11 जना मध्ये यसको सही अप्सन हो 23 जना है साथीहरू। यसको आन्सर 23 जना, 23 जना यसको सही अप्सन रहेको छ, 23 जना है। ल, क्वेसन नम्बर 2 मा जानेछौँ। क्वेसन नम्बर 2, ल क्वेसन नम्बर 2 त मिलाउनु पर्छ है साथीहरू। ल, क्वेसन नम्बर 2 को हेर्नुहोस् त। प्रत्येक बालबालिकाको शैक्षिक अधिकारको प्राप्तिका लागि समतामूलक पहुँच भएको शिक्षा डट हो। अधिकारमा आधारित शिक्षा, समावेशी शिक्षा, विशेष शिक्षा, एकीकृत शिक्षा। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। आज हामी प्रश्नोत्तर कक्षामा जोडिएका छौँ। प्रश्नोत्तर कक्षा अन्तर्गत तपाईँहरूलाई विविध विषयवस्तुलाई जोडेर 50वटा प्रश्न कलेक्सन छन् र तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू रहेका छन्। सबैजनाले लाइभलाई पनि सेयर गर्नुहोला र च्याटमा पनि लेख्दै जानुहोला है त। च्याटमा पनि लेख्दै जानुहोस्, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, अन्तिमसम्म रहनुहोला। ल, क्वेसन नम्बर 2 को आन्सर धेरैजनाले बी भन्नुभएको छ, के साथीहरूले सी पनि भन्नुभएको छ। कुन होला त? समतामूलक पहुँच भएको शिक्षा भनेको छ, जसलाई हामीले के भन्छौँ त? समावेशी शिक्षा भनेर भनिन्छ। के भनिन्छ? समावेशी शिक्षा है। प्रत्येक बालबालिकाको शैक्षिक अधिकार प्राप्तिको लागि समतामूलक पहुँचमा भएको शिक्षा। अब सबै बालबालिकालाई जोडेर हैन सबैको अधिकार प्राप्तिको लागि गरिने भनिसकेपछि यो कुनमा भयो त? समतामूलक पहुँच पनि भनेको छ हैन, त्यसैले यसलाई हामी समावेशी शिक्षा भनेर भन्दछौँ। ल, क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 3 मा कुनै व्यक्तिले डिजिटल कार्यस्थलमा त्यसको प्रयोग गरी आफ्नो आवश्यकता पुरा गर्न सक्ने क्षमतालाई के भनिन्छ भन्ने प्रश्न क्वेसन नम्बर 3 मा रहेको छ। डिजिटल साक्षरता, कम्प्युटर साक्षरतागत साक्षरता, ई साक्षरता र कुनै पनि होइन। कुनै व्यक्तिले डिजिटल कार्यस्थलमा त्यसको प्रयोग गरी आफ्नो आवश्यकता पुरा गर्न सक्ने क्षमतालाई के भनिन्छ? क्वेसन नम्बर 3 को प्रश्न है साथीहरू। ल, क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 3 को आन्सर कमेन्ट गर्नुहोस् है सम्पूर्ण साथीहरूले। ल, क्वेसन नम्बर 3 को सही अप्सन ल धेरैजनाले मिलाउनु भएको छ। यसको चाहिँ एन्सर बी भन्दा पनि डिजिटल साक्षरता भनिन्छ साथीहरू है। यसलाई के भनिन्छ? डिजिटल साक्षरता। कुनै व्यक्तिले डिजिटल कार्यस्थलमा र त्यसको प्रयोग गरी आफ्नो आवश्यकता पुरा गर्न सक्ने क्षमता छ भने त्यसलाई हामी डिजिटल साक्षरता भनेर भन्छौँ है त। ठिक छ। ल, क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 4 मा स्थानीय सरकार सञ्चालन 2074 मा वडा समितिको शिक्षा सम्बन्धी कार्य कुन कुन पर्दैन? प्रश्नले कुन कुन पर्दैन भनेर भनेको छ। अप्सन क, ख, ग, घ। एक्चुअली अप्सनलाई राम्रोसँग बुझेर तपाईहरुले कमेन्टमा लेख्नुहोला सही अप्सन यसको कुन रहेको छ। विद्यालयको नामाकरण, विद्यालय ठाउँ सारी गर्न सिफारिस गर्ने, बाल उद्यानको व्यवस्था गर्ने र क र ख दुवै। कुन कुन पर्दैन भनेको छ साथीहरू है त। ल यहाँ थोरै थोरै तलमाथि मिस्टेक परे जस्तो लाग्यो होइन, मिस्टेक परे यहाँ मिस्टेक परे सर भन्नुभयो, थोरै मिस्टेक भयो कि सर भन्नुभयो, मिस्टेक हो त के छ भन्नुहोस् त, कमेन्टमा गर्नु होला, ठिक छ या छैन, सही अप्सन कमेन्ट गर्नु न, मिस्टेक भएको नभएको अहिले हामी हेर्छौँ, तपाईँहरूले कमेन्ट गर्नुहोस् ल। प्रश्न कुन कुन आयो सर भन्नुभयो, कुन कुन आयो भन्नुभयो, अब कुन कुन भनेपछि कुन कुन भनेपछि धेरै पर्ला त। अब हेर्नुहोस् है, कुन कुन पर्दैन भनेको छ। विद्यालयको नामाकरण, विद्यालयको ठाउँसारी गर्न सिफारिस, बाल उद्यान। अब यसमा कुन पर्दैन भनेको छ, ख र ग त पर्छ, हेर्नुहोस् ख र ग पर्छ होइन, अनि क र ख भन्नु चाहिँ मिलेन, यो पनि मिलेन, क र ख दुवै भन्न मिल्छ मिल्दैन है। त्यसैले यसको उपयुक्त एन्सर चाहिँ यो आयोगले सोधेकै प्रश्न हो साथीहरू, त्यसैले यसको एन्सर चाहिँ सही अप्सन कुन होला त, क पर्दैन है। प्रश्नले कुन कुन भनेर भने पनि हाम्रो एन्सर भनेको चाहिँ क पर्दैन। विद्यालयको ठाउँको नामाकरण गर्ने वडा समितिको शिक्षा सम्बन्धी अधिकारमा पर्दैन, तर विद्यालयको ठाउँ सारी गर्न सिफारिस त वडाले गर्ने हो, अनि बाल उद्यानको व्यवस्था वडाले गर्ने हो होइन। त्यसैले क र ख भन्नु चाहिँ घ पनि आन्सर होइन है, के अरे घ पनि अब त्यो ठ्याक्कै मिलेन के है त। पर्दैन भन्ने कुरा चाहिँ विद्यालयको नामाकरण मात्र पर्दैन, ख त पर्छ, त्यसैले चाहिँ घ चाहिँ त्यति उपयुक्त आन्सर मिलेन, त्यसैले यसको आन्सर चाहिँ क नै हो। यो कोशी प्रासमा सोधेकै प्रश्न हो है साथीहरू, कोशी प्रासमा सोधेको प्रश्न हो, आयोगले सोधेको प्रश्न हो। यसलाई यो प्रश्न हल्का झुक्क्याउनको लागि तपाईँहरूलाई यसरी सोधिएको छ है। ल क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्न तपाईँहरूले कमेन्ट गर्नु होला। क्वेसन नम्बर 5 को ल म यसलाई मिलाउँछु है, यसलाई थोरै मिलाउँछु साथीहरू। ल कति संशोधनले व्यवस्था गरेको भन्ने कुरा छ। जस्तै हेर्नु, शिक्षक नियुक्ति हुन 15 अङ्कको अन्तर्वार्ता हुने, अनुभव बापत प्रत्येक वर्षको एक अङ्क दरले बढीमा अङ्क हुने होइन, अनि व्यवस्था शिक्षक सेवाको कति संशोधनमा भएको हो भन्ने छ है। यहाँनिर प्रश्न शिक्षक नियुक्ति 15 अङ्कको अन्तर्वार्ता हुने है, अन्तर्वार्ता हुने अनि अनुभव बाबत प्रत्येक वर्ष एक अङ्क दरले बढीमा 10 अङ्क हुने भन्ने यो पुरानो व्यवस्था हो है। पहिलाको व्यवस्था चाहिँ यस्तो किसिमको पनि थियो, पछि अहिले संशोधन गरे त हल्का फरक किसिमको ल्याएको छ है। यो व्यवस्था यहाँनिर थोरै मिस्टेक भयो जस्तो लाग्यो, क्वेसन नै मिस्टेक जस्तो लाग्यो होइन साथीहरू, के छ क्वेसन मिस्टेक भयो त? शिक्षक नियुक्ति हुन 15 अङ्कको अन्तर्वार्ता हुने है, यसमा 25 हुनुपर्ने साथी, 25 र 0.5 अङ्कका दरले बढीमा 5 अङ्क हुने व्यवस्था शिक्षक सेवाको कति संशोधन हुनुपर्ने हो। यो प्रश्न चाहिँ किन यस्तो भयो त? ठिक छ है। अब भन्नुहोस् त, शिक्षक नियुक्ति हुन 25 अङ्क अन्तर्वार्ता हुने, अनुभव बाबत प्रत्येक वर्षको 0.5 अङ्क दरले बढीमा 5 अङ्क हुने व्यवस्था शिक्षक सेवाको कति संशोधन गरेको भन्ने छ। यसको सही अप्सन हो उत्तर ख, 11औं संशोधनले गरेको हो। प्रश्न तलमाथि परेको रहेछ है। ल क्वेसन नम्बर 6 को प्रश्न, नेपालमा सती प्रथाको अन्त्य कहिले भयो त? नेपालमा सती प्रथाको अन्त्य कहिले भयो? ल एउटा जिकेको प्रश्न पनि, नेपालमा सती प्रथाको अन्त्य कहिले भयो? क्वेसन नम्बर 6 को प्रश्न, ल कमेन्ट गर्नुहोस् त। ल सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6। सर नमस्कार भन्नुभएको छ साथीहरूले, नमस्कार है सबैजनालाई। क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नुहोला।
र लाइभलाई सेयर पनि गर्नुहोस् है तपाईहरु सबैजना साथीहरूलाई, नियमित कक्षाको लागि, नियमित प्रश्नोत्तर कक्षाको लागि लाइभलाई सेयर पनि गर्नु होला तपाईहरु सबैजनाले। नेपालमा सती प्रथाको अन्त्य कहिले भएको थियो त? साथीहरू झुक्किनु भएको छ, यो एकदमै पपुलर डेट हो, 1977 सती प्रथाको अन्त्य है, 1977। 75 हो र? 75 होइन होला, 1977, 1977 है, 1977 नै हो। ल क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 प्रश्न बुझ्नु होला। रेडियो सुनेर साथै टिभी हेरेर, रेडियो सुनेर साथै टिभी हेरेर हुने सिकाइ कस्तो प्रकृतिको हो भनेको छ। हेर्नुहोस् त, रेडियोबाट सुनेर टिभी हेरेर त्यसरी पनि सिकाइ गरिन्छ हो, त्यो कस्तो खालको प्रकृतिको सिकाइ हो त? औपचारिक, अनौपचारिक, खुल्ला, अनियमित शिक्षा अथवा कस्तो प्रकारको सिकाइ हो है? ल क्वेसन नम्बर 7 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 7 को प्रश्न। ल लाइभलाई सेयर गरेर सर मैले पनि लाइभलाई सेयर गरेँ भनेर यसो च्याटमा लेख्नुहोस् त साथीहरू। ल र फेसबुक पेजमा धेरैजना साथीहरू हुनुहुन्छ, यसो लाइभलाई आज धेरैजना साथीहरूले सेयर गरिदिनु होला। सबैजना साथीहरूले एउटा एउटा सेयरहरू चाहिँ तपाईँहरू सबैजनाले लाइभलाई सेयर गरेर सहयोग गर्नु होला र तपाईँहरूलाई प्रश्नोत्तर गरेर मैले चाहिँ तपाईँलाई नियमित रूपमा सहयोग गर्नेछु है त। ल क्वेसन नम्बर 7 को प्रश्न, धेरै प्रश्न साथीहरूले मिलाउनु भएको छ, के साथीहरूले बिगार्नु भयो। यहाँनिर के भनेको छ भने रेडियो सुनेर साथै टिभी हेरेर हुने सिकाइ कस्तो प्रकृतिको भन्ने छ होइन। यसलाई औपचारिक अनौपचारिक ठ्याक्कै भन्न मिल्दैन। अब यो दूर शिक्षातर्फ पर्छ, तर यहाँनिर हामीले जोड्ने भनेको चाहिँ अनियमित शिक्षा हो, अनियमित सिकाइ हो है। यसलाई सिकाइ कस्तो प्रकृतिको शिक्षा हो भन्नु खोज्यो यहाँनिर, त्यसलाई हामी भन्छौँ अनियमित शिक्षा हो भन्ने कुरा चाहिँ जोड्न मिल्छ है। यसको आन्सर उत्तर ग, ठिक छ। ल क्वेसन नम्बर 8 को प्रश्न, यो प्रश्न एकदमै पपुलर प्रश्न है साथीहरू, यो एकदमै पपुलर प्रासमा धेरै सोध्ने र आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कक्षा 5 को टिकाउ दर कति रहेको छ? राष्ट्रिय शिक्षा नीति 2076 नै छ होइन, हेर्नेमा छ। यसको चाहिँ कक्षा 5 को टिकाउ दर कति छ? टिकाउ दर क ख ग घ। ल सबैजनाले सेयर गर्नुभएको छ, धन्यवाद सम्पूर्ण साथीहरूलाई। सेयर पनि गर्नुहोस्, क्लासलाई पनि कमेन्ट गर्नुहोस्, च्याटमा लेख्नुहोस् कति प्रश्नको आन्सर मिलाउनुहुन्छ। नियमित रूपमा तपाईँहरूसँग 50 प्रश्न राख्नेछु र यसको सही अप्सन तपाईँहरू धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 8 को प्रश्न, यसको सही अप्सन हो कति त? 2076, 76 भन्ने बित्तिकै 65 है, 65 अगाडि 9 अनि 65, 96 95 भन्नु पर्छ है, 76 96 95 5 6 5 है त। यसको आन्सर ग। यो एकदमै सम्झिनु होला है साथीहरू। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कक्षा 5 को टिकाउ दर कति रहेको छ त? 96.95 भनेर भन्न मिल्दैन होइन, 95 भनिन्छ, तर सम्झिँदाखेरि 96 95 भनेर सम्झिने, 96 95 भन्न सम्झिन मिल्यो, तर 96.95 भनेर भनिन्छ। ल सेयर गरे सर भन्नुभएको छ, धन्यवाद साथीलाई। ल क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9 को प्रश्न, नेतृत्व विकास र प्रयोगमा प्रको भूमिका नपर्ने कुन हो त? नेतृत्व विकास र प्रयोगमा प्रको भूमिकामा नपर्ने, कार्यशाला सञ्चालन गर्ने, उत्तरदायित्व नलिने, नमुना शिक्षण गर्ने, अनुगमन तथा मूल्याङ्कन गर्ने। नपर्ने भने चाहिँ प्रश्नले नपर्ने भनेको छ। सबैसँग मिल्छ यी प्रश्नहरू, सबैसँग मिल्छ। क्वेसन नम्बर 9 को आन्सर कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 9 को आन्सर धेरैजना साथीहरूले मिलाउनु भएको छ। अब सजिलै छ होइन, किनभने नपर्ने भनेको छ, नपर्ने भनेपछि चाहिँ उत्तरदायित्व नलिने, उत्तरदायित्व लिनु पर्यो नि होइन। प्रले त प्रको भूमिका त उत्तरदायित्व लिने हो, तर प्रश्नले के भनिदिएको छ, अप्सनमा के भनिदिएको छ, उत्तरदायित्व नलिने भनेको छ। त्यसो भए यो पर्ला त नपर्ने, ए यो भूमिका नपर्ने, ठिक छ। कार्यशाला सञ्चालन गर्न, नमुना शिक्षण गर्ने, अनुगमन तथा मूल्याङ्कन गर्न पाइयो, यो भूमिका हुन्छ। तर उत्तरदायित्व नलिने भन्ने कुरा चाहिँ यहाँनिर उत्तरदायित्व वहन गर्ने भनेपछि पर्छ, तर नलिने भनेपछि यो चाहिँ परेन है त। क्वेसन नम्बर 10 को प्रश्न, ल क्वेसन नम्बर 10 को प्रश्न राम्रोसँग बुझ्नु होला। प्रश्न ठुलो छ, प्रश्नलाई राम्रोसँग बुझ्नु होला है त। मानव विकासको अध्ययन गर्ने लम्बे विधिको फाइदामा कुन पर्दैन? लम्बे विधि मानव विकासका के छन् त? विधिहरू छन्। मानव विकासको अध्ययन गर्ने विधिहरू दुईटा विधि हैन, तीनटा छ मिश्रित सहित हैन। त्यसमा लम्बे विधिका फाइदा कुन पर्दैन? प्रत्येक बालकको विकासको विश्लेषण गर्न सघाउने, बालकको क्रमिक वृद्धि गर्न सघाउने, अध्ययनमा खर्च कम साथै छिटो नतिजा निकाल्न सकिने, सांस्कृतिक एवं वातावरणले व्यवहारमा पुग्ने असरको अध्ययन गर्ने। फाइदामा कुन पर्दैन भनेको छ है, कुन पर्दैन भनेको छ साथीहरू। ल यसको सही अप्सन नपर्ने भनेपछि हेर्नुहोस् त, लम्बी भनेको त लामो हो नि, लामो समयसम्म गरिने हो, यो त छिटो नतिजा निकाल्न सकिन्छ त? सकिँदैन है, हैन, छिटो नतिजा निकाल्न सकिने यो त होइन नि है, क्षितिजै विधि हो यो त। लम्बी भनेको त लामो समयसम्म गर्ने हो, लामो अध्ययन गर्ने हो होइन, अध्ययन खर्च पनि बढी लाग्छ, यो फाइदा अन्तर्गत चाहिँ पर्दैन, यो त बढी खर्च लाग्ने है। यसको सही अप्सन उत्तर ग रहेको छ। ल क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11 को प्रश्न तपाईहरुको माझ ल फटाफट गर्नेछौँ। क्वेसन नम्बर 11 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 11, अंग्रेजी पढ्ने व्यक्तिलाई नेपाली पढ्न अप्ठ्यारो हुनु कस्तो सिकाइको स्थानान्तरण हो? सर गेस्ट पेपर कहाँ पाउँछ भनेर च्याटमा लेख्नु भएको छ साथीहरूले। गेस्ट पेपर, शिक्षक लाइसेन्सको गेस्ट पेपर तपाईहरुले विभिन्न पुस्तकालयमा पाउन सक्नुहुन्छ। यदि पाउनु भएन भने तपाईले हामीसँग टिकटक लाइभ फेसबुकमा जोडिएका साथीहरूले म्यासेज गर्नुहोस्, अनलाइन डेलिभरी अनलाइन कुरियर पनि हुन्छ र शिक्षक सेवा आयोगको गेस्ट पेपर पनि तपाईहरुलाई आउनेछ। क्वेसन नम्बर 11 को प्रश्न, अंग्रेजी पढ्ने व्यक्तिलाई नेपाली पढ्न अप्ठ्यारो हुनु कस्तो किसिमको सिकाइ स्थानान्तरण हो त? के छ प्रश्नले के भनिदियो? अप्ठ्यारो भनिदियो। अप्ठ्यारो, बाधा उत्पन्न गर्ने हैन, समस्या पार्ने, असर पार्ने, यस्ता कुरा आइदियो भने त नकारात्मक हो। के हो त? नकारात्मक सिकाइ स्थानान्तरण। ल सबै साथीहरूले मिलाउनु भएको छ, के साथीहरूले शून्य स्थानान्तरण भन्नुभएको छ? शून्य त होइन है। शून्यले के गर्छ त? कुनै पनि समस्या पार्दैन, न्युट्रल भएर बस्छ, न समस्या पार्छ न सहयोग गर्छ, त्यो शून्य सिकाइ हो है। यसमा के भनेको छ? अंग्रेजी पढ्ने व्यक्तिलाई नेपाली पढ्न अप्ठ्यारो त हुन्छ हैन, अप्ठ्यारो हुन्छ भने यो त नकारात्मक सिकाइ स्थानान्तरण हो। क्वेसन नम्बर 12 को प्रश्न साथीहरू, क्वेसन नम्बर 12 को प्रश्न, विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य संगठन कुन हो? विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य संगठन कुन हो? गाउँ नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, शिक्षा शाखा, शिक्षक अभिभावक सङ्घ। क्वेसन नम्बर 12 को प्रश्न। र सबैजना साथीहरूले कमेन्ट गरौँ, सबैजना साथीहरूले च्याटमा लेख्नु होला र लाइभलाई पनि सेयर गर्दै अगाडि बढ्नु होला। सम्पूर्ण साथीहरू जतिजना हामीसँग लाइभमा जोडिनु भएको छ। ल क्वेसन नम्बर 12 को आन्सर है, क्वेसन नम्बर 12 को आन्सर पनि बिगार्नु भएको के साथीहरूले? अब यति सजिलो आन्सर पनि बिगार्न मिल्दैन है, हामीले पढिसकेका पनि छौँ यो टपिक। शिक्षक अभिभावक सङ्घले हो विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने हैन, शिक्षण सिकाएको गुणस्तरमा अभिवृद्धि गराउने, यो कायम गराउने काम चाहिँ शिक्षक अभिभावक सङ्घको, शिक्षक अभिभावक सङ्घ है, जसले सामाजिक लेखा परीक्षणको संयोजकको रूपमा पनि काम गर्दछ। यसको सही अप्सन शिक्षक अभिभावक सङ्घ। ल क्वेसन नम्बर 13 को प्रश्न, विद्यालय सुधार योजना SIP कस्तो योजना हो त? विकेन्द्रीकृत, सरलकृत, आवधिक, नियमित परिवर्तन हुने। क्वेसन नम्बर 13 को प्रश्न, क्वेसन नम्बर 13 को प्रश्न है साथीहरू। ल फटाफट कमेन्ट गर्नुहोस् त, ल फटाफट कमेन्ट, हामी 50वटा प्रश्न फटाफट हामी आन्सर दिनेछौँ, तपाईँहरूले पनि आन्सर दिनुहोस्। विद्यालय सुधार योजना, ल यसको आन्सर विद्यालय सुधार योजना है SIP। अब यसमा हामीले मिल्न सक्ने है उत्तम आन्सर हामीले छनौट गर्ने हो हैन। कस्तो योजना हो भनिसकेपछि विकेन्द्रीकृत योजना हो साथीहरू, यसलाई हामी विकेन्द्रीकृत योजना भनेर भन्छौँ, ठिक छ।
विकेन्द्रीकृत योजना। ल क्वेसन नम्बर 14, जिल्ला शिक्षा योजना कसले तयार पार्छ? जिल्लाको अथवा जिल्ला समन्वय इकाइ हुन्छ हैन, शिक्षा विकास तथा समन्वय इकाइमा हो, त्यहाँ चाहिँ शिक्षा योजना कसले तयार पार्ने हो? कसले तयार पार्दछ भन्नुहोस् त? जिल्ला शिक्षा योजना कसले तयार पार्छ? जिल्ला शिक्षा योजना कसले तयार पार्छ? क्वेसन नम्बर 14, जिल्ला शिक्षा समिति, शिक्षा विकास समन्वय इकाइ, पाठ्यक्रम विकास केन्द्र, माथिका कुनै पनि होइन भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 14 का अप्सनहरू सही अप्सन कमेन्ट गर्नुहोला, कसले तयार पार्ने हो त? आन्सर नै भनिसक्नुभयो सर भन्नुभयो। शिक्षा विकास तथा समन्वय इकाइ है, जिल्ला शिक्षा अन्तर्गत अहिले त शिक्षा विकास समन्वय इकाइ छ हो, यसले जिल्ला शिक्षा योजनाको चाहिँ तयार पार्ने काम चाहिँ गर्छ है। जिल्लाको शिक्षा योजना तयार पार्ने शिक्षा विकास तथा समन्वय इकाइ हो। अब स्थानीय तहको, अब स्थानीय के अरे गाउँ नगर शिक्षा समितिले बनाउने भयो होइन, विद्यालयको, अनि विद्यालय सुधार योजना पनि बनाइन्छ। ल क्वेसन नम्बर 15 को प्रश्न, क्वेसन नम्बर 15 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 15, ल फटाफट अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 15 को आन्सर, शिक्षक शिक्षण आयोजना टिइपी को तालिम कार्यक्रम कुन हो भनेको छ। शिक्षक शिक्षण आयोजना टिइपी को तालिम कार्यक्रम कुन हो भनेको छ। 10 महिने सेवाकालीन शिक्षक तालिम, 10 महिने पूर्व सेवाकालीन प्राथमिक शिक्षक तालिम, 1 महिने विद्यालय व्यवस्थापन तालिम। के के होला नि त? पहिला थियो है, अहिले यो मापदण्ड त यो कुराहरू त छैन होइन। पहिला चाहिँ टिइपी, यो शिक्षक सेवा आयोगमा पनि सोधेको छ है यो टिइपी को बारेमा। ल यसको सही अप्सन हो माथिका सबै, माथिका सबै यसको आन्सर रहेको छ। क्वेसन नम्बर 16, ल क्वेसन नम्बर 16 को आन्सर, एसएसडिपीले कति प्रलाई, हेर्नुहोस् है, एसएसडिपीले कति प्रलाई विद्यालय व्यवस्थापन को तालिम दिने लक्ष्य राखेको छ? एसएसडिपीले 18,000, 25,000, 30,000, 56,000। एसएसडिपीले कति हजार प्रलाई, प्रधानाध्यापकलाई विद्यालय व्यवस्थापनको तालिम दिने लक्ष्य राखेको थियो त एसएसडिपी? ल यसको आन्सर तपाईहरुले कतिजनाले मिलाउनुहुन्छ कमेन्ट गर्दै जानु होला। ल मिलाउनु भएको छ कि साथीहरूले? 25,000 है, 25,000 प्रलाई चाहिँ तालिम दिने लक्ष्य चाहिँ एसएसडिपीले राखेको थियो है। ल क्वेसन नम्बर 17 को प्रश्न, ल यो प्रश्नको आन्सर त सबैजना साथीहरूले मिलाउनै पर्छ। ल भन्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार गुरुकुल शिक्षा कक्षा 6 देखि 8 मा कतिवटा विषय हुन्छ? कतिवटा विषय हुन्छन्? ल कमेन्ट गरौँ त साथीहरू, कतिवटा विषय हुन्छन्? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार गुरुकुल शिक्षा कक्षामा 6-8 मा कतिवटा विषय हुन्छन्? ल सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17 को प्रश्नको एन्सर के साथीहरूले मिलाउनु भएको छ? यस्तो पनि सोध्छ सर भन्नुभयो, यस्तो पनि सोध्छ त, सोधिरहेको छ प्रश्न, सोधेकै प्रश्न हो। 7वटा छन् है, 7वटा छन्, 7वटा छन् है। ल क्वेसन नम्बर 18 को प्रश्न, व्यवस्थापन व्यवस्थापकीय प्रक्रिया, व्यवस्थापन व्यवस्थापकीय प्रक्रिया हो भने प्रशासन डट प्रक्रिया हो। व्यवस्थापन चाहिँ व्यवस्थापकीय प्रक्रिया हो भने प्रशासन कस्तो प्रक्रिया हो त? व्यावहारिक, कार्यान्वयन, प्रायोगिक, व्यावसायिक। क्वेसन नम्बर 18 को प्रश्न। ल क्वेसन नम्बर 18 को प्रश्न कमेन्ट गर्नुहोस् है सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 18। ल यसको सही अप्सन क्वेसन नम्बर 18 को प्रश्नको आन्सर के होला त? ल प्रशासन के हो? व्यवस्थापन चाहिँ व्यवस्थापकीय प्रक्रिया भयो हैन, प्रशासन भनेको चाहिँ कार्यान्वयन प्रक्रिया हो है।
यसलाई हामी भन्छौँ कार्यान्वयन प्रक्रिया। प्रशासन भनेको त के हो त? कार्यान्वयन, काम गर्ने ठाउँ हो नि त। कार्यान्वयन व्यवस्थापन भएका पक्षहरूलाई कार्यान्वयनमा ल्याउने हो। प्रायोगिक भन्दा नि कार्यान्वयन उपयुक्त हुन्छ है। ल क्वेसन नम्बर 19 को प्रश्न। ल क्वेसन नम्बर 19 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। युनेस्कोद्वारा प्रतिपादित शिक्षाको उद्देश्यले कुन पक्षमा जोड दिएको छ? विश्व एकता, विश्व प्रेम र विश्व बन्धुत्व, व्यक्तिगत अन्तर्निहित क्षमताको विकास, अन्तर्राष्ट्रिय एकीकरणको आवश्यकता, उग्र राष्ट्रवाद। क्वेसन नम्बर 19। ल क्वेसन नम्बर 19 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 19, युनेस्कोद्वारा प्रतिपादित शिक्षाको उद्देश्य कुन पक्षमा जोड दिएको छ? क, ख, ग, घ। कुन होला? युनेस्कोले तीनटा कुरा ती भनेका चाहिँ विश्व एकता, विश्व प्रेम र विश्व बन्धुत्व, यी तीनटा कुरालाई चाहिँ जोडेको छ युनेस्कोद्वारा प्रतिपादित शिक्षाको उद्देश्यलाई है। उद्देश्य अन्तर्गत चाहिँ यी तीनटा कुरालाई जोडेको छ, एकता, प्रेम र बन्धुत्व। क्वेसन नम्बर 20, शिक्षक अभिभावक सङ्घमा बढीमा कतिजना सदस्य हुने व्यवस्था रहेको छ? शिक्षक अभिभावक सङ्घमा बढीमा कतिजना सदस्य हुने व्यवस्था रहेको छ? ल यो प्रश्नको आन्सर नमिलाउने त कमी हुनुपर्छ है, मिलाउनु पर्छ सबैजना साथीले मिलाउनै पर्छ। क्वेसन नम्बर 20 को आन्सर। ल यो त मिल्छ सर भन्नुभयो। ल 9 जना भन्नुभयो कि साथीले? 9 जना हो त। यसमा चाहिँ बढीमा 11 जना, बढीमा 11 जना, कार्यकाल कति हुने भन्नुहोस् त? कार्यकाल मात्र 2 वर्षको हुने है। कार्यकाल चाहिँ 2 वर्ष, 11 जना हुने शिक्षक अभिभावक सङ्घ जसले विद्यालय शिक्षामा गुणस्तर कायम गराउने काम चाहिँ गर्छ। ल क्वेसन नम्बर 21, 21 को प्रश्न, पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन भनेको छ है साथीहरू। प्रभाव पार्ने तत्त्व कुन होइन? ज्ञान र विषयको प्रकृति, बालबालिका वा विद्यार्थी, शिक्षाको उद्देश्य र दर्शन, शैक्षिक सामग्री। क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 को आन्सर कमेन्ट गर्नुहोस् फटाफट है, एकदमै फास्ट कमेन्ट गर्ने, एकदमै फास्ट कमेन्ट। ल फटाफट कमेन्ट गर्नुहोस्। यसको सही अप्सन कुन होला त? मुख्य रूपमा प्रभाव पार्ने तत्त्व कुन होइन भनेको चाहिँ प्रभाव त पार्छ तर मुख्य रूपमा चाहिँ होइन, अरूभन्दा त्यति महत्त्वपूर्ण होइन। त्यसो भए यसको आन्सर कुन पर्छ त? शैक्षिक सामग्री साथीहरू है त। शैक्षिक सामग्रीले त्यति पाठ्यक्रममै प्रभाव पार्ने मुख्य तत्त्व चाहिँ होइन है। अब ज्ञान र विषयवस्तु प्रकृति कस्तो हुन्छ त्यो त मुख्य नै भयो। अनि बालबालिका वा विद्यार्थीको रुचि होइन, बालबालिका वा विद्यार्थी भनेको सिकारुमा आधारित त हुनै पर्यो। अनि शिक्षाको उद्देश्य र दर्शनमा आधारित हुन्छ। अब यिनीहरू मध्ये होइन घ शैक्षिक सामग्री त्यति प्रभाव पार्ने कुरा चाहिँ होइन है त। पाठ्यक्रम भनेपछि समग्रमा सबै कुरा हेर्नु पर्यो, सबै पाठ्यक्रम हेर्नु पर्यो। त्यसैले यसको सही अप्सन घ रहेको छ। ल क्वेसन नम्बर 22 को प्रश्न, सुपरिवेक्षक व्यक्तिगत गुणमा सुपरिवेक्षकको व्यक्तिगत गुणमा कुन पर्दैन भनेको छ। सुपरिवेक्षक भने विद्यालयमा सुपरिवेक्षण गर्ने होइन, सुझाव सल्लाह दिने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने कामहरू चाहिँ गरिरहेको हुन्छ होइन। त्यसमा चाहिँ अब यो व्यक्तिगत गुणमा कुन पर्दैन भनेको छ प्रश्नले। इमान्दार, उत्प्रेरित गर्न सक्ने, चरित्रवान, नैतिकवान। क्वेसन नम्बर 22, क्वेसन नम्बर 22 कुन पर्दैन त? ल कुन पर्दैन साथीहरू फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 22 को सही अप्सन उत्प्रेरित गर्न सक्ने भन्ने यो चाहिँ पर्दैन है। उत्प्रेरित गर्न सक्ने यो चाहिँ व्यक्तिगत गुणमा पर्दैन। क्वेसन नम्बर 23, ल अब यो प्रश्नको आन्सर चाहिँ बिगार्नु भएन है। यो विश्वव्यापी प्रश्न हो हैन, विश्वव्यापी प्रश्न, वर्ल्डकै इजी प्रश्न। ल वर्ल्डकै इजी प्रश्न भन्नुपर्छ यसलाई। सबैजना साथीले कमेन्ट गर्नुहोस् है। ल सबैजना साथीले कमेन्ट गर्नुहोस्, जतिजना हामीसँग स्पेसल क्लासमा जोडिनु भएको छ, लाइभ सेसनमा पनि जोडिनु भएको छ सबैजना साथीहरू।
ल सबैजना साथीहरूले लाइभलाई लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्। ल यो प्रश्नको आन्सर कतिजनाले मिलाउनुहुन्छ? मिलाउने सबै साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नु होला है त। फेसबुक पेजमा जोडिनुभएका साथीहरूले लाइभमा सेयर पनि गर्न नभुल्नुहोस्। ल यस प्रश्नको आन्सर सबैजनाले मिलाउनु भएको छ। सर मैले मिलाएँ भन्नुभयो, ल मिलाउनु भएको छ। यसको सही अप्सन नेपाल सरकार है। ठिक छ, नेपाल सरकार। अब लागू गर्नुपर्ने भनेको नेपाल सरकार साथीहरू होइन। यहाँनिर कहिलेकाहीँ नेपाल सरकार नआएको खण्डमा शिक्षा मन्त्रालय भनेर चाहिँ हुन्छ, तर नेपाल सरकार आयो भने नेपाल सरकारलाई नै हामीले चाहिँ केन्द्रित गरेर आन्सर लेख्नु पर्छ, किनभने ऐनमा नेपाल सरकार भनेर नै उल्लेख गरेको छ है त। ल क्वेसन नम्बर 24। फेरि शिक्षक सेवाका साथीहरू निजामती कहाँबाट आयो सर भन्नु होला छ भने तपाईँहरूले आन्सर दिनुहोस्, आउँदैन भने केही भएन। ल क्वेसन नम्बर 24, निजामती सेवा ऐन 2049 मा कतिवटा परिच्छेद रहेका छन्? ल यो प्रश्नलाई मैले चाँडो लिएँ, यसका 10वटा छन् है। ल क्वेसन नम्बर 25, क्वेसन नम्बर 25, शैक्षिक व्यवस्थापनको प्रकृति कस्तो हुन्छ? शैक्षिक व्यवस्थापनको प्रकृति कस्तो हुन्छ? एकलवाद, बहुलवाद, सङ्गठित, असङ्गठित। ल क्वेसन नम्बर 25 को प्रश्न कमेन्ट गर्नुहोस् सबैजना साथीहरूले। क्वेसन नम्बर 25। ल सबैजनाले कमेन्ट गर्नुहोस् सबैजनाले। क्वेसन नम्बर 25 को प्रश्न। ल यसको सही अप्सन साथीहरूले मिलाउनु भएको छ, ख भन्नुभएको छ। यसको सही अप्सन हो बहुलवाद है। शैक्षिक व्यवस्थापन प्रकृति कस्तो हुनुपर्छ त? कस्तो हुन्छ? बहुलवादमा आधारित हुनुपर्ने हुन्छ। ल क्वेसन नम्बर 26, बिल तथा भरपाई अभिलेखको कुन प्रकारमा पर्दछन्? महत्त्वपूर्ण अभिलेख, अति आवश्यक, उपयोगी, अनावश्यक। बिल तथा भरपाईहरू अभिलेखको कुन प्रकारमा पर्दछन्? क्वेसन नम्बर 26 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 26। ल यसको सही अप्सन कुन होला? बिल तथा भरपाईहरू, विद्यालयमा विभिन्न बिल भरपाईहरूको अभिलेख पनि राख्नुपर्छ होला। यिनीहरू भनेका चाहिँ अन्य अति आवश्यक पनि होइन है साथीहरू, अनावश्यक पनि होइन नि, आवश्यक त हुन्छन्। यिनीहरू भनेका चाहिँ उपयोगी के अरे अभिलेखमा पर्दछन्, उपयोगी अभिलेख है। ल क्वेसन नम्बर 27, नेपालमा आवधिक योजनाको सुरुवात कहिलेदेखि भयो? आवधिक योजनाको सुरुवात कहिले भयो? यो प्रश्न शिक्षक सेवामा पनि सोधिसक्यो प्रश्न है। ल यसो कमेन्ट गर्नुहोस् त साथीहरूलाई। ल योजनाबद्ध होइन, आवधिक योजनाको सुरुवात योजनाबद्ध भनेर प्रश्न सोधिसकेको छ। क्वेसन नम्बर 27। ल क्वेसन नम्बर 27 को सही अप्सन उत्तर क रहेको छ। 2013 सालमा योजनाबद्ध अथवा आवधिक योजनाको सुरुवात भएको थियो 2013 सालबाट है त। क्वेसन नम्बर 28 को प्रश्न, विविधता व्यवस्थापन कहिले, विविधता व्यवस्थापनको अवधारणामा कहिलेदेखि आएको हो भन्नेको छ हैन। विविधता व्यवस्थापन सम्बन्धी अवधारणा कहिलेदेखि आएको हो, कहिलेदेखि आएको हो? यसको अप्सन घ पनि रहेको छ साथीहरू है। ल सन् 1975, सन् 1980, सन् 1990, सन् 1992। ल क्वेसन नम्बर 28 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 28 है। ल साथीहरू क्वेसन नम्बर 28, विद्यालय विविधता व्यवस्थापन सम्बन्धी अवधारणा कहिलेदेखि आएको हो? क्वेसन नम्बर 28। ल यस प्रश्नको आन्सर साथीहरूले ए भन्नुभएको छ, ख भन्नुभएको छ, धेरैजना साथीहरूको ख पनि आएको छ, ग पनि आएको छ। यसको सही अप्सन हो 1980 मा है। सन् 1980बाट यो विविधता व्यवस्थापन सम्बन्धी अवधारणा आएको मानिन्छ। क्वेसन नम्बर 29, 2 वर्षदेखि 6 वर्षसम्मको उमेर अवधिलाई के भनिन्छ? अब यो प्रश्न त तपाईँले बिगार्नु भएन होला, बिगार्नु हुन्न होला। ल भन्नुहोस् त, 2 वर्षदेखि 6 वर्षसम्मको उमेर अवधिलाई के भनिन्छ त? नवजात शिशु अवस्था, शिशु अवस्था, उत्तर बाल्यावस्था, र पूर्व बाल्यावस्था। अप्सन क ख ग घ एबिसिडी कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 29 कमेन्ट गर्नुहोस् है साथीहरू। तपाईँहरूलाई शिक्षक लाईसेन्स, प्रास, शिक्षक सेवा सबैमा विधिमा हैन सोधिएका विभिन्न प्रश्नहरू, विविध प्रश्नहरूलाई कलेक्सन 50वटा प्रश्न छ, तपाईँहरू सबैलाई काम लाग्छ। सबैजना साथीहरूले कमेन्ट गर्दै जानुहोस् है त। ल, क्वेसन नम्बर 29 को आन्सर पनि बिगार्नु भएका साथीहरूको त नामै लिन्छु है मैले। उत्तर भनेको त ढिलो हो नि, उत्तर भनेको ढिलो तथा पछिको, यो 2 देखि 6 भनेको चाहिँ अगाडिको पूर्व बाल्यावस्था, ठिक छ। यसको सही अप्सन उत्तर डी हो साथीहरू है, नवजात त होइन। ल, क्वेसन नम्बर 30 को प्रश्न कमेन्ट गर्नुहोस्, प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 30, शिक्षाको व्यक्तिगत कार्य कुन होइन? व्यक्तित्व विकास, नैतिकताको विकास, नेतृत्व विकास, जीवनका लागि तयारी। व्यक्तिगत कार्य कुन होइन भनेको चाहिँ प्रश्न राम्रोसँग बुझेर दिनुहोस्। शिक्षाको व्यक्तिगत कार्य कुन होइन? क्वेसन नम्बर 30। ल साथीहरू कमेन्ट गर्नुहोस् सबैजना साथीहरू, जतिजना हामीसँग लाइभमा जोडिनु भएको छ सबैजनाले लाइभलाई सेयर पनि गर्दै जानुहोस्। ल, क्वेसन नम्बर 30 को प्रश्न कुन होइन भनेको चाहिँ व्यक्तित्व विकास भनेपछि त व्यक्तिगत नै पर्यो, नैतिकता भनेपछि पनि पर्यो है। तर नेतृत्व विकास गर्ने यो चाहिँ व्यक्तिगत कार्य होइन है। यो कुन हो थाहा छ? नेतृत्व विकास गर्ने यो राष्ट्रिय कार्य हो है, त्यसैले यसमा चाहिँ यो परेन। जीवनको लागि तयारी यो पनि ठिक छ। यसको सही अप्सन उत्तर ग। क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 को आन्सर कमेन्ट गर्नुहोस्। तलका मध्ये शिक्षाको सामाजिक उद्देश्य कुन होइन भनेको छ है। तलका मध्ये शिक्षाको सामाजिक उद्देश्य कुन होइन? चरित्र विकास, आत्मसंरक्षण, जनशक्ति विकास, नयाँ ज्ञानको निर्माण। कुन होइन? प्रश्नले बुझ्नुहोस्, कुन होइन भनेर प्रश्न रहेको छ है। कुन होइन त? चरित्र विकास, आत्मसंरक्षण, जनशक्ति विकास, नयाँ ज्ञानको निर्माण, सामाजिक उद्देश्य। ल यसो बुझिहाल्नुहुन्छ तपाईँहरूले। भर्खरै आन्सर व्यक्तिगत कार्य गयो, फेरि नेक्स्टमा पनि आएको छ है। यो उद्देश्य र कार्यमा हल्का फरक छ है, तपाईँ नझुकिनु होला। कार्य र उद्देश्यमा हल्का फरक छ। अब उद्देश्य विशेष गरी हामी सामाजिक र व्यक्तिगत उद्देश्यलाई लिन्छौँ। कार्यहरू व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, आर्थिक कार्य, राजनीतिक कार्य होइन, अन्तर्राष्ट्रिय कार्य, ती धेरै छन् कार्यहरू, 5-6 वटा छन्। तर उद्देश्य विशेष गरी सामाजिक र व्यक्तिगत उद्देश्यलाई हामी पढ्नुपर्छ। यसको सही अप्सन हो ख, आत्मसंरक्षण गर्नु यो व्यक्तिगत उद्देश्य हो है। आत्मा भन्ने बित्तिकै व्यक्तिको है, आफ्नो संरक्षण गर्ने हो नि त, त्यो भनेको चाहिँ यो व्यक्तिगत उद्देश्य हो, सामाजिक उद्देश्य चाहिँ होइन है, नझुकिनु होला। यहाँनिर तपाईँहरू हेर्नुहोस्, माथि नैतिकताको विकास छ, यहाँ चरित्रको विकास हो। नैतिकता र चरित्र भन्ने पोइन्टलाई सब फरक सम्झिनु होला। अथवा यहाँनिर तपाईँहरूले सामाजिक उद्देश्य भनेको विशेष गरी व्यक्तिगत र सामाजिक मात्र छ होइन उद्देश्यहरू, त्यसरी यसमा व्यक्तिगतमा आत्मसंरक्षण पर्यो है। ल क्वेसन नम्बर 32, आज एकदमै फास्ट, एकदमै चाँडो चाँडो भयो सर भन्नुभयो, फटाफट कमेन्ट गर्नुहोस्। विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको प्रतिवेदनका रूपमा सङ्कलित अभिलेखलाई के भनिन्छ? विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरू हुन सक्छन्, तिनीहरूको प्रतिवेदनका आधारमा सङ्कलित गरेर अभिलेख राखिन्छ र त्यसलाई के भनिन्छ त? सञ्चित अभिलेख, घटनावृत्ति अभिलेख, ऐतिहासिक अभिलेख, संक्षिप्त अभिलेख। क्वेसन नम्बर 32, क ख ग घ। क्वेसन नम्बर 32 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरूले, सबैजना साथीहरूले क्वेसन नम्बर 32 को आन्सर कमेन्ट गर्नुहोस्। ल यसलाई भनिन्छ, धेरैजना साथीले मिलाउनु भएको छ। अब यो व्यक्तिका जीवनमा घटेका कुरा हुन् भनिसकेपछि हामी यसलाई घटनावृत्ति अभिलेख भनिन्छ कि सञ्चित क र खमा झुक्किनु भयो साथीहरू। यसलाई हामी घटनाहरूको प्रतिवेदनलाई भनेर उल्लेखित गरेको छ, त्यसैले यसलाई हामी घटनावृत्ति अभिलेख नै भन्छौँ है। घटना अध्ययन, यसको सही अप्सन ख नै उपयुक्त छ। क्वेसन नम्बर 33 को प्रश्न, मूल्याङ्कनको विशेषता मानिने विषयगत वैधताको निर्धारण गर्ने कार्य तलका मध्ये कसको हो भन्ने छ। प्रश्न नम्बर 33 को सही अप्सन कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 33, क्वेसन नम्बर 33 को आन्सर कमेन्ट गर्नुहोस्। मूल्याङ्कनको विशेषता मानिने विषयगत वैधताको निर्धारण गर्ने कार्य तलका मध्ये कसको हो भन्ने प्रश्न। क्वेसन नम्बर 33 है। सम्बन्धित वैधता निर्धारण गर्ने कार्य छ, यसो बुझ्नुहोस् है। अब वैधता निर्धारण गर्ने भनेको चाहिँ निरीक्षक, विद्यालय शिक्षकले होइन, यो त विशेषज्ञले हो नि। सम्बन्धित विषयको विशेषज्ञले नै के गर्ने हो त? वैधता निर्धारण गर्ने हो है। सम्बन्धित विषयको विषयगत वैध के अरे विज्ञले नै विषयको के हुन्छ त? वैधता निर्धारण गर्ने कार्य गर्दछ। क्वेसन नम्बर 34, क्वेसन नम्बर 34, मानव विकासको अध्ययनमा क्षितिजे विधिको प्रतिपादन। अघि चाहिँ हामीले लम्बे पनि पढेका थियौँ हैन। अब यहाँनिर मानव विकासको अध्ययनमा क्षितिजे विधिको प्रतिपादन कसले गरेका हुन्? टर्म्यान, विगोत्स्की, जिन पियाजे, टेम्प्लिन अथवा टेम्प्लोन है। टेम्प्लिन, टेप्लोन भनिन्छ। यसो बुझेर लेख्नुहोस् त ल, आन्सर कुन होला? टेम्प्लोन अथवा टेम्प्लिन, टर्म्यान, भिगोत्स्की, जिन पियाजे कुन हुन् त? क ख ग घ, क ख ग घ। ल सबैजनालाई हार्दिक स्वागत है साथीहरू, धेरैजना जोडिनु भएको छ। हामी सोसल मिडिया लगायत स्पेसल क्लासमा रहेका छौँ। अब यी प्रश्नहरू तपाईँलाई प्रास, शिक्षक सेवा, वि.नि सबैमा सोधिएका प्रश्नहरूको कलेक्सन तपाईँहरूलाई 50 प्रश्नको लाइभ सेसनमा हामी जोडेका छौँ। धेरैजना जोडिनु भएको छ। ल यसको सही अप्सन कुन रहेको छ? टेम्प्लिन है। टेम्प्लिन, तपाईँले टेम्प्लिन टेप्लोन भनेर पढ्नु भएकोलाई यसको सही अप्सन हो टेम्प्लोन, क्षितिजे। ठिक छ। ल क्वेसन नम्बर 35 मा हामी जानेछौँ। क्वेसन नम्बर 35 को प्रश्न, विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त होला त? विद्यार्थीको मौलिक अभिव्यक्ति भनेको छ है, मौलिक अभिव्यक्ति, मौलिक है, मौखिक होइन, मौलिक, मौलिक हो, मौखिक होइन, मौलिक भनेको चाहिँ अभिव्यक्ति को क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधिको उपयुक्त होला? वस्तुगत परीक्षा, निबन्धात्मक परीक्षा, रुजु सूची, अन्तर्वार्ता। मौलिक अभिव्यक्तिलाई जोड्न सक्ने। क्वेसन नम्बर 35 है साथीहरू, क्वेसन नम्बर 35 को आन्सर। ल धेरैजनाले आन्सर कमेन्ट गर्नुभएको छ, ख भन्नुभएको छ, ग भन्नुभएको छ। ल साथीहरूले कमेन्ट गर्दै जानुहोस्, कुन होला, ख होला कि क होला? ल मौलिक अभिव्यक्ति है साथीहरू, मौखिक मौखिक भनिसके त अन्तर्वार्ता गइहाल्छ, तर यहाँनिर हाम्रो सही अप्सन निबन्धात्मक परीक्षा है। निबन्धात्मक परीक्षा मौलिक अभिव्यक्तिहरू आफ्ना होइन विभिन्न मौलिक अभिव्यक्तिहरूलाई चाहिँ लेखेर चाहिँ के गरिन्छ त, क्षमता मूल्याङ्कन गर्न सकिन्छ है लेखेको कुरालाई। ल क्वेसन नम्बर 36 को प्रश्न, मूल्याङ्कनको मुख्य अभिप्राय तलका मध्ये कुन हो? मूल्याङ्कनको मुख्य अभिप्राय तलका मध्ये कुन हो? श्रेणीकरण स्थान निर्धारण गर्नु, प्रमाणीकरण गर्नु, निदान र शैक्षिक सुधार गर्नु र माथिका सबै। मूल्याङ्कनको मुख्य अभिप्राय तलका मध्ये कुन हो? श्रेणीकरण स्थान निर्धारण गर्ने, श्रेणीकरण तथा स्थान निर्धारण गर्नु, प्रमाणीकरण गर्नु, निदान र शैक्षिक सुधार गर्नु, शैक्षणिक सुधार गर्नु, माथिका सबै। यसो बुझ्नु होला है त। क्वेसन नम्बर 36 को आन्सर, मूल्याङ्कन गर्नुको अभिप्राय के होला त? ल यसको सही अप्सन हो माथिका सबै है। ल धेरैजनाले मिलाउनु भएको छ। ल एकदमै फास्ट फास्ट जानेछौँ। यसको सही अप्सन उत्तर घ, माथिका सबै। क्वेसन नम्बर 37, क्वेसन नम्बर 37 को प्रश्न, यो शिक्षक सेवा आयोगमा पनि सोधेको प्रश्न र प्रासमा पनि सोधेको प्रश्न हो। यो महाविद्यालय युक्त विश्वविद्यालय तत्काल स्थापना गर्नुहोस् भनेर चाहिँ सिफारिस गर्ने क ख ग कुन निकाय हो त? क ख ग घ कुन आयोगले? राष्ट्रिय शिक्षा आयोग 2049 ले, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले हैन, नेपाल नामक शिक्षा प्रतिवेदन 2011, त उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। कसले चाहिँ महाविद्यालय युक्त विश्वविद्यालयको तत्काल स्थापना गर्नुपर्छ भनेर सिफारिस गरेको हो? Question number 37, question number 37 को आन्सर कमेन्ट गर्नु होला। यसको प्रश्नको आन्सर रहेको छ उत्तर ख है त। यसको सही अप्सन ख, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले गरेको हो। ल, क्वेसन नम्बर 38 मा हामी जानेछौँ। क्वेसन नम्बर 38, ल धेरैजनाले मिलेको छ। क्वेसन नम्बर 38, माथिको ख है, माथिको ख, ग होइन ख, राष्ट्रिय योजना आयोग 2011 ले शिक्षण सिकाइलाई प्रभावकारी र व्यवहारिक बनाउने कौशलता डडडड हो। शिक्षण सिकाइलाई के गर्ने त? प्रभावकारी र व्यवहारिक बनाउने कौशलता डडडड हो। Teaching method, teaching strategy, education pedagogy, teaching science. शिक्षण सिकाइलाई प्रभावकारी र व्यवहारिक बनाउने कौशलता डडडड। क्वेसन नम्बर 38, ल क्वेसन नम्बर 38 को आन्सर है साथीहरू। क्वेसन नम्बर 38 धेरैजना साथीहरूको ए आन्सर आएको छ, बी पनि आएको छ, B B A A B B A. ल कुन मिल्छ त? तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन रहेको छ क भन्नुभएको छ, ख भन्नुभएको छ। ल यसको सही अप्सन हो टिचिङ स्ट्राटेजी है, शैक्षणिक रणनीति भनिन्छ। यसको सही अप्सन चाहिँ उत्तर ख रहेको छ। ल क्वेसन नम्बर 39, आधुनिक शिक्षण प्रविधि साधनमा देखाएको कुन पर्दैन? आधुनिक शिक्षण प्रविधि साधनमा देखाएको कुन पर्दैन? Multimedia, video, flannel board, smart board. Question number 39 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 39, क्वेसन नम्बर 39 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 39 फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। कमेन्ट गर्न चाहिँ नछोड्नुहोस्। ल यसको एन्सर त अब मिलाउनै पर्यो साथीहरूले, केही साथीहरूले फेरि बिगार्नु भयो, बिगार्न सुहाउँदैन है यस्तो सजिलो प्रश्न त। फ्ल्यानेल अथवा फ्ल्याटेन बोर्ड भन्नुहुन्छ, यसको सही अप्सन ग है त, यसको आन्सर ग। केही साथीले बी भन्नुभएको छ। भिडियो त आधुनिक प्रविधिमा भयो होइन, फ्ल्यानेल बोर्ड, यो फ्ल्यानेल बोर्ड अथवा फ्ल्याटेन बोर्ड भन्ने यो टाँसाउने झुन्ड्याउने खालको, यो चाहिँ के त आधुनिक शिक्षण प्रविधिमा पर्दैन है। क्वेसन नम्बर 40, क्वेसन नम्बर 40 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 40 मा तलका मध्ये कुन पक्ष दैनिक पाठ्ययोजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन? प्रमुख पक्ष अन्तर्गत नपर्ने कुन हो? क्वेसन नम्बर 40 है। क्वेसन नम्बर 40 को आन्सर, क्वेसन नम्बर 40 को आन्सर कमेन्ट गर्नुहोस्। तलका मध्ये कुन पक्ष दैनिक पाठ्ययोजनाको प्रमुख पक्ष अन्तर्गत चाहिँ पर्दैन? कुन पर्दैन सर? क्वेसन नम्बर 40 को आन्सर। ल क्वेसन नम्बर 40 को आन्सर साथीहरूले धेरैजनाले आन्सरले, धेरैजना साथीहरूको आन्सर ग आएको छ, के साथीहरूको ख पनि आयो, ग ख कुन होला त? ग र ख मध्ये यसको सही अप्सन हो पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू त्यति उपयुक्त छैन है, यो हुँदैन, यो पक्ष नै पर्दैन होइन, प्रमुख अथवा उपयुक्त भन्दा यो पक्ष चाहिँ पर्दैन। अब यो क्रियाकलापसँग जोडिन सक्यो होइन, क्रियाकलाप शिक्षण सिकाइमा क्रियाकलाप जोड्ने त्यो अलग कुरा, तर पक्ष नै भनेर त्यसको अङ्गको रूपमा चाहिँ जोड्न मिल्दैन, त्यसरी प्रमुख पक्षको रूपमा जोड्न मिल्दैन। यसको आन्सर चाहिँ ग उपयुक्त आन्सर रहेको छ। ठिक छ, मिलाउनु भयो? ल मिलाउनु भयो साथीहरूले। ल यसको आन्सर क्वेसन नम्बर 41 मा जाऊँ। साथीहरू लाइक पनि गर्नुहोस् है, सबैजना साथीहरूले लाइक पनि गर्नु होला, लाइभलाई लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र हामीसँग जोडिनुभएका सबैजना साथीहरूले लाइक सेयर पनि गर्दै जानु होला है त। ल सबैजना साथीहरू धेरैजना जोडिनु भएको छ लाइभ सेसनमा हाम्रो, तपाईँहरू सबैजनाले एकचोटि लाइभलाई लाइक पनि गर्नुहोस् र सेयर पनि गरिदिनुहोस् त एकचोटि। ल अनि हामी क्वेसन नम्बर 41 को आन्सरमा कमेन्ट गर्नु होला। ओके, धेरैजनाले गर्नुभयो। ल क्वेसन नम्बर 41 को आन्सर, नेपालको वर्तमान संविधानमा कुन धारामा है, यो कुन धार भएको छ, कुन धारामा अवशिष्ट अधिकार रहेको छ हैन, जुन चाहिँ स्थानीय नगरपालिका के अरे स्थानीय अनुसूचीमा उल्लेख नगरेका अधिकारहरू स्वत सङ्घीय के अरे सङ्घीय तहमा रहनेछन् हैन, सङ्घको अधीनमा रहनेछन् भनेर यो अवशिष्ट अधिकार चाहिँ उल्लेख गरेको छ। यो धारा कतिमा रहेको छ? यो प्रासमा दुईचोटि सोधेको प्रश्न हो। यो शिक्षक सेवामा पनि सोधेको छ, यो कसको अधिकार, यो अधिकार कसलाई दिएको छ भनेर पनि सोधेको छ है। 2075 सालमा प्रायमै सोधेको छ। अवशिष्ट अधिकार चाहिँ कसमा निहित हुन्छ त? यो सङ्घीय कानुनमा है, सङ्घीय तह। ल, यसको सही अप्सन हो के अरे धारा 58, धारा 58, धारा 58मा अवशिष्ट अधिकार रहेको छ नेपालको वर्तमान संविधान 2072मा है। क्वेसन नम्बर 42 को प्रश्न, क्वेसन नम्बर 42 को प्रश्न पनि नेपालको इतिहास, नेपालको शैक्षिक इतिहासबाट महत्त्वपूर्ण प्रश्न। नेपालमा व्यावसायिक सिप अर्थात् व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? प्रताप मल्ल, जयस्थिति मल्ल, अंशुवर्मा, पृथ्वीनारायण शाह। नेपालको शैक्षिक इतिहासबाट सोधिएको, व्यावसायिक शिक्षाबाट सोधिएको प्रश्न। क्वेसन नम्बर 42 को आन्सर कमेन्ट गर्नुहोस्। क ख ग घ। क्वेसन नम्बर 42 को आन्सर कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। ल, अहिलेसम्म कतिवटा प्रश्नको आन्सर मिलाइरहनु भयो, मिलिरहेछ नि? अन्तिममा नोट गर्नु होला कतिवटा प्रश्नको आन्सर मिलाउनु भएको छ। ल, यस प्रश्नको आन्सर क्वेसन नम्बर 42 को आन्सर रहेको छ, यसको सही अप्सन रहेको छ जयस्थिति मल्ल। जयस्थिति मल्लले है व्यावसायिक शिक्षा चाहिँ चाहिन्छ अथवा यसको सुरुवात गर्नुपर्छ अथवा व्यावसायिक सिपको सुरुवात गरेको तथा व्यावसायिक शिक्षाको सुरुवात गरेको पनि कसले हो त? जयस्थिति मल्लले हो। ठिक छ। ल, यसको महत्त्वपूर्ण कुरा है, यो एकदमै सोधिरहेको प्रश्न, धेरैपल्ट सोधेको प्रश्न हो। ल, क्वेसन नम्बर 43, क्वेसन नम्बर 43 को आन्सर, शैक्षिक तथ्याङ्कले कुन पक्षमा सघाउ पुर्याउँछ? शैक्षिक तथ्याङ्कले कुन पक्षमा सघाउ पुर्याउँछ? शैक्षिक व्यवस्थापन गर्न, शैक्षिक प्रशासन सञ्चालन गर्न, शैक्षिक निर्णय लिन, कक्षा शिक्षणको उपलब्धि हेर्न। उपयुक्त एन्सर छनौट गर्नु पर्यो, मुख्य एन्सर छनौट गर्नु पर्यो है, मुख्य एन्सर छनौट गर्नु पर्यो। क्वेसन नम्बर 43, क्वेसन नम्बर 43 को आन्सर कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 3, क्वेसन नम्बर 43 है, शैक्षिक तथ्याङ्कले मुख्य सहयोग अथवा मुख्य कुन पक्षमा सहयोग पुर्याउँछ त? त्यो तरिकाले हेर्नु पर्यो साथीहरू। सही पर्सन सर भन्नुभयो, यसको सही अप्सन हो शैक्षिक निर्णय लिन है, तथ्याङ्कले निर्णय लिन चाहिँ सहयोग पुर्याउँछ मुख्य। क्वेसन नम्बर 40, ल क्वेसन नम्बर 40 को आन्सर, विद्यालयको प्रश्न राम्रोसँग बुझ्नलाई एकदमै लामो प्रश्न छ, हेर्नुहोस् त। विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समकक्षता र प्रमाणीकरण सम्बन्धी कार्य गर्ने निकाय कुन हो? क्वेसन नम्बर 44 है साथीहरू, क्वेसन नम्बर 44 को आन्सर, विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समकक्षता प्रमाणीकरण सम्बन्धी कार्य गर्ने निकाय कुन हो? शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। क्वेसन नम्बर 44 को आन्सर कमेन्ट गर्नुहोला। समकक्षता के गर्ने त? प्रमाणीकरण सम्बन्धी कार्य गर्ने। यसको सही अप्सन हो पाठ्यक्रम विकास केन्द्र साथीहरू है त। पाठ्यक्रम विकास केन्द्र साथीहरूले धेरैजनाले मिलाउनु भएको छ, पाठ्यक्रम विकास केन्द्रले गर्ने हो। ल क्वेसन नम्बर 44, 45, क्वेसन नम्बर 45 को आन्सर, मनोवैज्ञानिक प्याभलभका अनुसार सिकाइ सिद्धान्तको सिकाइ प्रक्रिया कुन हो? मनोवैज्ञानिक प्याभलभको सिकाइ सिद्धान्तको सिकाइ प्रक्रिया कुन हो? केमा आधारित हुन्छ ल भन्नुहोस् त? कन्डिसनिङ हुन्छ कि अनकन्डिसनिङ हुन्छ? सुरुमा हेर्नुहोस्, पहिला स्टिमुलस हुन्छ कि रेस्पोन्स हुन्छ? पहिला के हुन्छ भन्नुहोस् त? पहिला रेस्पोन्स हुन्छ कि स्टिमुलस हुन्छ? पहिला त उद्दीपक हुन्छ नि होइन? उद्दीपक पहिला हुन्छ भने यास सुरुमा हुनु पर्यो। यसमा यास छ, यो त भएन, यो भयो त भयो।
यो भएन। पहिला प्रतिक्रिया हुन्छ त? हुँदैन नि, पहिला उद्दीपक हुन्छ। कुन होला? त्यसो भए स्वाभाविक हुन्छ कि अस्वाभाविक हुन्छ? स्वाभाविक हुन्छ कि अस्वाभाविक हुन्छ? पहिला स्वाभाविक भनेको चाहिँ अनकन्डिसनिङ, युसिएस, पहिला खाना दिने, र्याल निकाल्ने हो। त्यो प्रतिक्रियालाई पछि केसँग? घन्टीसँग जोड्छ होइन। घन्टी भनेको अस्वाभाविक उत्तेजना हो, अस्वाभाविक उत्तेजनालाई स्वाभाविक प्रतिक्रियामा जोड्छ। त्यो भनेको चाहिँ के हो त? युसिएस युसिआर। यसको सही अप्सन उत्तर ख रहेको छ है त। यसको आन्सर ख रहेको छ, युसिएस युसिआर र सिएससिआर। स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रियाबाट अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रियामा लाने गर्दछ। यसको आन्सर ख। क्वेसन नम्बर 46, सबैको लागि शिक्षा EFA कार्यक्रमको समन्वय कुन संस्थाले गर्दछ? EFA सबैको लागि शिक्षा। क्वेसन नम्बर 46, युनिसेफ, विश्व बैंक, युनेस्को, UNDP। समन्वय गर्ने, आयोजना गर्ने, अर्को समन्वय गर्ने। ल भन्नुहोस् त, समन्वय गर्ने कसले हो त? ल यसको सही अप्सन समन्वय गर्ने भनेको चाहिँ युनेस्को है साथीहरू, युनेस्कोले गर्ने गर्दछ। क्वेसन नम्बर 47, क्वेसन नम्बर 47 थाहा छ भने कमेन्ट गर्नुहोस्। क्लासमा सोधेको प्रश्न हो, विनिमय सोधिरहन्छ। राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन नेपालको शैक्षिक इतिहाससँग जोडेर पनि सोध्ने भयो है। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को पहिलो गठन कहिले भएको थियो? पहिलो गठन कहिले भएको थियो साथीहरू? ल फटाफट कमेन्ट गर्नुहोस्। अब लास्ट तीनवटा प्रश्न अझै बाँकी छन्। यसको सही अप्सन क्वेसन नम्बर 47 को सही अप्सन, यसको सही अप्सन हो उत्तर क, 2049 साल 11 महिना 14 गते है, क। ठिक छ। क्वेसन नम्बर 48, धेरैले बिगार्नु भयो, ठिकै छ, यो प्रास पढ्ने साथीहरूलाई इम्पोर्टेन्ट हो। ल क्वेसन नम्बर 48 को आन्सर राम्रोसँग बुझ्नु होला। ओहो, अप्सनहरू त धेरै ठुलो भयो होइन। ल यसो बुझ्नुहोस् है त, पहिला प्रश्न बुझ्नुहोस्। दैनिक पाठ्ययोजनाको अङ्गहरूको क्रम तलका मध्ये कुन सही छ भनेको छ है त। क्रम कुन सही छ? ल अब क ख ग घ अप्सनहरू हेर्नुहोस्। क्रम हेर्नु पर्यो है, क्रम हेर्नु पर्यो। हामीले हेर्ने भनेको क्रम हो, दैनिक पाठ्ययोजनाका क्रमहरू। आज हल्का ठुलो बनाएर तपाईँहरूलाई ठुलो देखिन्छ भनेर गरेको, धेरै ठुलो भयो। ल यसको सही अप्सन हो पहिला विशिष्ट उद्देश्य हुन्छ साथीहरू, पहिला उद्देश्य हुने हो नि, शैक्षिक सामग्री होइन क्या, विशिष्ट उद्देश्य हुने पहिला विशिष्ट उद्देश्य हुने अनि शैक्षिक सामग्री हुने हो, शिक्षण सिकाइ क्रियाकलाप मूल्याङ्कन। यसको सही अप्सन उत्तर ग हुने गर्दछ। ल क्वेसन नम्बर 49, वृद्धिका प्रकृतिमा डडडड र डडडड पर्दछन्। वंशाणुगतीय प्रगतिशील कमा, वंशाणुगतीय र प्रगतिशील, साधारण विशिष्ट, गुणात्मक र प्रगतिशील, परिणात्मक, सकारात्मक र नकारात्मक। ल कुन सही होला त्यहाँनिर? वृद्धिका सम्बन्धमा प्रगतिशील, साधारण विशिष्ट, गुणात्मक प्रगतिशील, परिणात्मक, सकारात्मक, नकारात्मक, कुन सही होला? आयोगमा सोधेकै प्रश्न हो नै यी सबै। यसको सही अप्सन हो उत्तर घ। वृद्धि भन्ने बित्तिकै परिणात्मक हेर्ने, गुणात्मक हेर्ने कुरै भएन। परिणात्मक यो के हुन्छ? परिणात्मक प्रकृतिको हुन्छ, यो सकारात्मक पनि हुन सक्छ, हुन्छ, नकारात्मक पनि हुन्छ नि। कहिले मोटाइन्छ कहिले दुब्लाइन्छ होइन, कहिले मोटाउनु कहिले दुब्लाउनु भनेको त्यो पनि एउटा वृद्धि हो कि होइन? शारीरिक अनुपात पनि परिवर्तन हुन्छ, त्यसैले त्यसलाई पनि हामी के भन्छौँ? सकारात्मक नकारात्मक पनि भन्छौँ। Question number last, question number 50 को प्रश्न, क्वेसन नम्बर 50 को प्रश्न, विद्यार्थीहरू बीच सहयोगात्मक सिकाइ सुनिश्चित हुने शैक्षणिक सङ्गठन कुन हो? सहयोगात्मक है, विद्यार्थी बीच के हुने त? सहयोगात्मक, एक अर्कोलाई सहयोग गर्ने, सिकाउने, जानेकोले नजानेकोलाई सिकाउने, सहयोगात्मक सिकाइ सुनिश्चित हुने शैक्षणिक सङ्गठन कुन होला? बहुकक्षा शिक्षण, ए फेरि बहुकक्षा, बहुकक्षा दुईटा आयो त है, बहुकक्षा बहुकक्षा आयो, यहाँनिर कक्षा शिक्षण भनेर लेख्नुहोस् है खमा। ल ल, कक्षा शिक्षण, एक विषय शिक्षण, एकीकृत शिक्षण। Question number 50। ल क्वेसन नम्बर 50 को आन्सर कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 50, क्वेसन नम्बर 50। ल क्वेसन नम्बर 50 को आन्सर विद्यार्थीहरू बीच सहयोगात्मक सिकाइ हुने है, बहुकक्षा शिक्षण है, बहुकक्षा अथवा वर्ग, बहुवर्ग शिक्षण भन्नुहुन्छ यसको चाहिँ, बहुवर्ग शिक्षण अथवा बहुकक्षा शिक्षण यसको उपयुक्त आन्सर रहेको छ। ठिक छ, ठुलो सानो क्लासहरूलाई एकै ठाउँमा राखेर पढाइन्छ र जसले गर्दा ठुलो क्लासले सानो क्लासलाई सिकाउने अथवा जानेकोले एक अर्कोलाई सिकाउने हुन्छ, त्यसैले यसलाई सहयोगात्मक सिकाइ सुनिश्चित गर्ने गर्दछ। ठिक छ। ल साथीहरूले, अब कतिजना साथीहरूले कति प्रश्न मिलाउनु भयो, कतिजना साथीहरूले मिलाउनु भयो र तपाईँहरू शिक्षक सेवाको नयाँ कक्षामा जोडिन चाहनुहुन्छ है, नियमित तयारी कक्षाहरू भइरहेको छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। प्रास शिक्षक लाइसेन्सको लागि, शिक्षक सेवा आयोगको लागि आजैदेखि नियमित रूपमा परीक्षासम्म पढौँ। 9819172987 यो वाट्सएपमा तपाईँले म्यासेज गर्नुहोला। 9819172987। तपाईँहरूलाई नियमित शिक्षक सेवा आयोग, शिक्षक लाईसेन्स, प्रास अहिलेदेखि नियमित रूपमा तपाईँ पढ्नुहोस्, नियमित रूपमा अभ्यास गर्नुहोस्। हामी तपाईँहरूलाई परीक्षासम्म नियमित रूपमा कक्षामा जोडिनेछौँ है त, नियमित तपाईँहरूमा सजीकरणमा रहनेछौँ। र आजको नमुना प्रश्न उत्तर हामीले यति नै गरे है त। कपी गरेर सबै मिल्यो सर भन्नुभयो। ल आज यति नै है, आज यति 50वटा प्रश्न हो, 50वटा प्रश्नमा धेरैजना साथीहरूले मिलाउनु भएको छ। तपाईँहरू नियमित कक्षामा जोडिन चाहनुहुन्छ, शिक्षक सेवा आयोग, शिक्षक लाईसेन्स होइन, प्रास तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले वाट्सएप गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्। आजदेखि नियमित रूपमा तपाईँहरूको परीक्षासम्म नियमित रूपमा जोडिनुहोस् है त। ल आजको सेसन मैले यही समाप्त गरेँ र नेक्स्ट सेसनमा नेक्स्ट प्रश्न उत्तरसँगै हामी जोडिनेछौँ। हस्, सम्पूर्ण साथीहरूलाई गुड नाइट।